नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा म तपाईहरुलाई तपाईहरुको गर्लफ्रेन्डसँग अथवा बोयफ्रेन्डसँग इङ्ग्लिसमा कुराकानी गर्न सिकाउँछु। यो भिडियो तपाईहरुले अन्तिमसम्म हेरेर मसँगै अभ्यास गर्नुहोस्। आजैबाट तपाईहरुले पनि आफ्नो गर्लफ्रेन्डसँग र बोयफ्रेन्डसँग इङ्ग्लिसमा कुराकानी गर्न सिक्नुहोस्। पहिलो वाक्य देखिसक्नु भएको छ। तपाईले आफ्नो गर्लफ्रेन्डलाई अथवा बोयफ्रेन्डलाई तपाईदेखि टाढा हुनुहुन्छ भने सधैँ तपाईले धेरै याद गर्नुहुन्छ, सम्झिनुहुन्छ भने यसरी भन्न सकिन्छ, म सधैँ तिम्रो बारेमा सोचिरहन्छु। म सधैँ तिम्रो बारेमा सोचिरहन्छु भन्नुपर्दा अङ्ग्रेजीमा I think about you all the time. I think about you all the time. म सधैँ तिम्रो बारेमा सोचिरहन्छु। I think about you भनेको मैले तिम्रो बारेमा सोचिरहन्छु, अल the time भनेको सधैँ। सबै जोडेर भन्नुपर्दा I think about you all the time. साथीहरू, यसरी नै तपाईहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउँदै अन्तिमसम्म अभ्यास गर्नुहोस् र आजैबाट तपाईले पनि आफ्नो बोयफ्रेन्डसँग र गर्लफ्रेन्डसँग इङ्ग्लिसमा कुराकानी गर्न सुरु गर्नुहोस्। यदि तपाईले केही कुरा बुझ्नु भएन र मसँग केही कुराकानी गर्नु परेमा र सल्लाह सुझाव दिन र लिन पर्यो भने तपाईले मसँग मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट गर्ने ठाउँमा गएर तपाईले हेर्नुभयो भने मैले त्यहाँनिर लिङ्क राखेको छु फेसबुक पेजको। तपाईहरूले त्यो लिङ्क थिचेर फेसबुक पेजमा गएर हामीलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। तिमी मेरो लागि धेरै विशेष छौ। तिमी मेरो लागि धेरै विशेष छौ भन्नुपर्दा you are very special to me. You are very special to me. You are भनेको तिमी छौ, भेरी भनेको धेरै, स्पेसल भनेको विशेष, टु मी भनेको मेरो लागि। सबै जोडेर भन्नुपर्दा you are very special to me. तिमी मेरो लागि धेरै विशेष छौ। You are very special to me. तिमीलाई देख्दा म खुसी हुन्छु अथवा जब तिमीलाई देख्छु म खुसी हुन्छु भन्नुपर्दा I feel happy when I see you. I feel happy when I see you. तिमीलाई देख्दा म खुसी हुन्छु। जब तिमीलाई देख्छु म खुसी हुन्छु। I feel happy when I see you. I feel happy भनेको म खुसी हुन्छु, when I see you भनेको जब म तिमीलाई देख्छु। I feel happy when I see you. तिमीलाई देख्दा म खुसी हुन्छु। जब म तिमीलाई देख्छु म खुसी हुन्छु। I feel happy when I see you. तिमीले मेरो दिन राम्रो बनाउँछौ। तिमीले मेरो दिन राम्रो बनाउँछौ भन्नुपर्दा you make my day better. You make my भनेको तिमीले मेरो बनाउँछौ, डे भनेको दिन, बेटर भनेको राम्रो। You make my day better. तिमीले मेरो दिन राम्रो बनाउँछौ। You make my day better. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई तिमीसँग कुरा गर्न रमाइलो लाग्छ। मलाई तिमीसँग कुरा गर्न रमाइलो लाग्छ भन्नुपर्दा I enjoy talking with you. I enjoy भनेको मलाई रमाइलो लाग्छ, टकिङ भनेको कुरा गर्न, विथ you भनेको तिमीसँग। I enjoy talking with you. मलाई तिमीसँग कुरा गर्न रमाइलो लाग्छ। I enjoy talking with you. तिमी सधैँ मेरो दिमागमा हुन्छौ। तिमी सधैँ मेरो दिमागमा हुन्छौ भन्नुपर्दा you are always on my mind. You are always on my mind. You are always भनेको तिमी सधैँ हुन्छौ अथवा सधैँ छौ, अन my mind भनेको मेरो दिमागमा। You are always on my mind. You are always तिमी सधैँ हुन्छौ, अन my mind मेरो दिमागमा। मलाई तिम्रो आवाज मनपर्छ। मलाई तिम्रो आवाज मनपर्छ भन्नुपर्दा I love your voice. I love your voice. मलाई तिम्रो आवाज मनपर्छ।
I love your voice. तिम्रो मुस्कान सुन्दर छ। तिम्रो मुस्कान सुन्दर छ भन्नुपर्दा your smile is beautiful. Your smile is beautiful. तिम्रो मुस्कान सुन्दर छ। Your smile is beautiful. तिमीले मलाई माया गरिरहेको महसुस गराउँछौ। तिमीले मलाई माया गरिरहेको महसुस गराउँछौ भन्नुपर्दा you make me feel loved. You make me भनेको तिमीले गराउँछौ अथवा तिमीले बनाउँछौ, फिल भनेको महसुस, लभ्ड भनेको माया गरेको। लभ भनेको माया गर्नु हो V1, लभ्ड भनेको V2 अथवा V3 माया गरेको, पास्ट टेन्स। बुझ्नुभयो त? म सधैँ तिमीसँग रहन चाहन्छु अथवा म सधैँभरि तिमीसँग बस्न चाहन्छु भन्नुपर्दा I want to be with you forever. I want to be with you भनेको म तिमीसँग रहन चाहन्छु, फरएभर भनेको सधैँभरि अथवा सधैँका लागि। I want to be with you forever. I want to be with you forever. म सधैँ तिमीसँग रहन चाहन्छु। I want to be with you forever. तिमी मेरो मनपर्ने व्यक्ति हौ। तिमी मेरो मनपर्ने व्यक्ति हौ भन्नुपर्दा you are my favorite person. You are my भनेको तिमी मेरो हौ, फेभरेट पर्सन भनेको मनपर्ने व्यक्ति। You are my favorite person. तिमी मेरो मनपर्ने व्यक्ति हौ। तिमीले मलाई मुस्कुराउने बनाउँछौ। तिमीले मलाई मुस्कुराउने बनाउँछौ अथवा हँसाउँछौ भन्नुपर्दा you make me smile. You make me smile. तिमीले मलाई मुस्कुराउने बनाउँछौ। You make me भनेको तिमीले बनाउँछौ, स्माइल भनेको हाँस्नु अथवा मुस्कुराउन। मुस्कुराउनुलाई स्माइल भनिन्छ। You make me smile. तिमीसँग हुँदा म सुरक्षित महसुस गर्छु। तिमीसँग हुँदा म सुरक्षित महसुस गर्छु भन्नुपर्दा I feel safe with you. I feel safe with you. तिमीसँग हुँदा म सुरक्षित महसुस गर्छु। I feel safe with you. म तिम्रो धेरै ख्याल गर्छु। म तिम्रो धेरै ख्याल गर्छु भन्नुपर्दा I care about you a lot. I care भनेको म ख्याल गर्छु, अबाउट you भनेको तिम्रो बारेमा, अ लट भनेको धेरै। I care about you a lot. मलाई तिमीसँग समय बिताउन मनपर्छ। मलाई तिमीसँग समय बिताउन मनपर्छ भन्नुपर्दा I love spending time with you. I love भनेको मलाई मनपर्छ, स्पेन्डिङ टाइम भनेको समय बिताउन अथवा खर्च गर्न, विथ you भनेको तिमीसँग। स्पेन्डिङको नेपाली अर्थ हुन्छ बिताउन अथवा खर्च गर्न। I love spending time with you. तिमी नै मेरो मुस्कानको कारण हौ। तिमी नै मेरो मुस्कानको कारण हौ भन्नुपर्दा you are the reason I smile. You are the reason I smile. तिमी नै मेरो मुस्कानको कारण हौ। You are the reason I smile. तिमीले मेरो जीवन राम्रो बनाउँछौ। तिमीले मेरो जीवन राम्रो बनाउँछौ भन्नुपर्दा you make my life better. You make my life better. तिमीले मेरो जीवन राम्रो बनाउँछौ। You make my life better. म तिमीलाई माया गर्न रोक्न सक्दिनँ। म तिमीलाई माया गर्न रोक्न सक्दिनँ अथवा माया गर्न छोड्न सक्दिनँ भन्नुपर्दा I can't stop loving you. I can't stop भनेको मैले रोक्न सक्दिनँ, लभिङ भनेको माया गर्न, यु भनेको तिमी अथवा तपाईँ। I can't stop loving you.
म तिमीलाई माया गर्न रोक्न सक्दिनँ। I can't stop loving you. म तिमीलाई हरेक दिन देख्न चाहन्छु। म तिमीलाई हरेक दिन देख्न चाहन्छु अथवा हेर्न चाहन्छु भन्नुपर्दा I want to see you every day. I want to see you every day. म तिमीलाई हरेक दिन देख्न चाहन्छु। I want to see you every day. तिमी मेरो सबै थोक हौ। तिमी मेरो सबै थोक हौ भन्नुपर्दा you are my everything. You are my everything. तिमी मेरो सबै थोक हौ। You are my everything. म सधैँ तिमीलाई माया गर्नेछु। म सधैँ तिमीलाई माया गर्नेछु भन्नुपर्दा I will always love you. I will always love you. म सधैँ तिमीलाई माया गर्नेछु। I will always love you. तिमी मेरो खुसी हौ। तिमी मेरो खुसी हौ भन्नुपर्दा you are my happiness. You are my happiness. तिमी मेरो खुसी हौ। You are my happiness. You are my भनेको तिमी मेरो हौ, ह्याप्पिनेस भनेको खुसी। तिमीलाई पाएकोमा म भाग्यमानी महसुस गर्छु। तिमीलाई पाएकोमा म भाग्यमानी महसुस गर्छु भन्नुपर्दा I feel lucky to have you. I feel lucky to have you. I feel lucky to have you. तिमी मेरो घाम जस्तै खुसी हौ। तिमी मेरो घाम जस्तै खुसी हौ भन्नुपर्दा you are my sunshine. You are my sunshine. Sunshine भनेको घाम जस्तै खुसी। तिमी मेरो घाम जस्तै खुसी हौ। You are my sunshine. म तिमीलाई धेरै माया गर्छु भन्नुपर्दा I adore you. हामीले सामान्य तरिकाले म तिमीलाई धेरै माया गर्छु भन्नुपर्दा I love you so much भन्छौँ, तर I adore you यो अलिकति एडभान्स लेभलमा तपाईँले कसैले बोलेको बुझ्न र आफूले पनि बोल्नको लागि यो पनि जानिराख्न अति आवश्यक हुन्छ। त्यसैले म तिमीलाई धेरै माया गर्छु भन्नको लागि दुईटा तरिका, एउटा I adore you, एउटा फेरि I love you so much. बुझ्नुभयो त? तिमीले मेरो मन खुसी बनाउँछौ। तिमीले मेरो मन खुसी बनाउँछौ भन्नुपर्दा you make my heart happy. You make my heart happy. You make my heart भनेको तिमीले मेरो मन बनाउँछौ, ह्याप्पी भनेको खुसी। तिमीले मेरो मन खुसी बनाउँछौ। You make my heart happy. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी मेरो सपना हौ। तिमी मेरो सपना हौ भन्नुपर्दा you are my dream. You are my dream. तिमी मेरो सपना हौ। You are my dream. You are भनेको तिमी हौ अथवा तिमी छौ, my dream भनेको मेरो सपना। मलाई तिमीसँग रहन मनपर्छ। मलाई तिमीसँग रहन मनपर्छ भन्नुपर्दा I like being with you. I like being with you. मलाई तिमीसँग रहन मनपर्छ। I like being with you. तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ। तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ भन्नुपर्दा you are very important to me. You are very भनेको तिमी धेरै छौ, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, टु मी भनेको मेरो लागि। You are very important to me. You are very important to me. म मेरो जीवनमा तिमीलाई चाहन्छु। म मेरो जीवनमा तिमीलाई चाहन्छु भन्नुपर्दा I want you in my life. I want you in my life.
म मेरो जीवनमा तिमीलाई चाहन्छु। I want you in my life. तिमी मेरो माया हौ। तिमी मेरो माया हौ भन्नुपर्दा you are my love. You are my love. तिमी मेरो माया हौ। You are my love. तिमी धेरै राम्रो छौ। तिमी धेरै राम्रो छौ भन्नुपर्दा you are very sweet. You are very sweet. तिमी धेरै राम्रो छौ। केटा हो भने तिमी धेरै राम्रो छौ, केटी हो भने तिमी धेरै राम्री छौ। You are very sweet. तिमीले मलाई हँसाउँछौ। तिमीले मलाई हँसाउँछौ भन्नुपर्दा you make me laugh. Laugh भनेको हाँस्नु, स्माइल भनेको मुस्कुराउनु। You make me laugh. तिमीले मलाई हँसाउँछौ। You make me laugh. म तिमीलाई बिर्सन सक्दिनँ। म तिमीलाई बिर्सन सक्दिनँ भन्नुपर्दा I can't forget you. I can't forget you. म तिमीलाई बिर्सन सक्दिनँ। I can't forget you. तिमी मेरो सबैभन्दा राम्रो साथी हौ। तिमी मेरो सबैभन्दा राम्रो साथी हौ भन्नुपर्दा you are my best friend. You are my best friend. तिमी मेरो सबैभन्दा राम्रो साथी हौ। You are my best friend. तिमीसँगको हरेक पल मलाई रमाइलो लाग्छ। तिमीसँगको हरेक पल मलाई रमाइलो लाग्छ भन्नुपर्दा I enjoy every moment with you. I enjoy भनेको मलाई रमाइलो लाग्छ, एभ्री मोमेन्ट भनेको हरेक पल, विथ you भनेको तिमीसँग। I enjoy every moment with you. तिमी मेरो संसार हौ। तिमी मेरो संसार हौ भन्नुपर्दा you are my world. You are my world. तिमी मेरो संसार हौ। You are my world. म तिम्रो हात समाउन चाहन्छु। म तिम्रो हात समाउन चाहन्छु भन्नुपर्दा I want to hold your hand. I want to hold your hand. म तिम्रो हात समाउन चाहन्छु। I want to hold your hand. तिमी धेरै प्यारा छौ। तिमी धेरै प्यारा छौ। केटा मान्छे तिमी धेरै प्यारी छौ। केटी मान्छे दुवैलाई you are very cute. You are very cute. तिमी धेरै प्यारा छौ अथवा प्यारी छौ। You are very cute.
तिमी बिना जीवन कल्पना गर्न सक्दिनँ अथवा म तिमी बिनाको जीवन कल्पना गर्न सक्दिनँ भन्नुपर्दा I can't imagine life without you. I can't भनेको म सक्दिनँ, इमेजिन लाइफ भनेको जीवन कल्पना गर्न, विथआउट you भनेको तिमी बिना। I can't imagine life without you. तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ। तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ भन्नुपर्दा you mean a lot to me. You mean a lot to me.
म सधैँ तिम्रो साथमा छु। म सधैँ तिम्रो साथमा छु भन्नुपर्दा I am always here for you. I am always here for you. म सधैँ तिम्रो साथमा छु। I am always here for you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमीले मलाई पूर्ण बनाउँछौ। तिमीले मलाई पूर्ण बनाउँछौ। जस्तै तिमी मेरो जीवनमा आएपछि म एकदमै पुरा हुन्छु। तिम्रो मात्र मेरो जीवनमा खाँचो छ, कमी छ। तिमी आएपछि मेरो जीवन पुरा हुन्छ भन्न खोजेको हो। त्यसैले तिमीले मलाई पूर्ण बनाउँछौ भन्नुपर्दा
You complete me. You complete me. मेरो मन तिम्रो हो। मेरो मन तिम्रो हो भन्नुपर्दा my heart belongs to you. My heart belongs to you. मेरो मन तिम्रो हो। My heart belongs to you. तिमीसँग हुँदा म शान्ति महसुस गर्छु। तिमीसँग हुँदा म शान्ति महसुस गर्छु भन्नुपर्दा I feel peace with you. I feel peace with you. Peace भनेको शान्ति। मेरो मनपर्ने तिम्रो मुस्कान हो। मेरो मनपर्ने तिम्रो मुस्कान हो अथवा मलाई मनपर्ने तिम्रो मुस्कान हो भन्नुपर्दा you are my favorite smile. You are my favorite smile. मेरो मनपर्ने तिम्रो मुस्कान हो। You are my favorite smile. तिमीले मेरो दिन उज्यालो बनाउँछौ। तिमीले मेरो दिन उज्यालो बनाउँछौ भन्नुपर्दा you brighten my day. You brighten my day. Bright भनेको उज्यालो, ब्राइटेन भनेको उज्यालो बनाएको। You brighten my day. मलाई तिम्रो वरिपरि हुन मनपर्छ। मलाई तिम्रो वरिपरि हुन मनपर्छ भन्नुपर्दा I love being around you. I love being around you. तिमीले मेरो मुटु छिटो धड्किने बनाउँछौ। तिमीले मेरो मुटु छिटो धड्किने बनाउँछौ भन्नुपर्दा you make my heart beat faster. You make my heart beat faster. You make my heart beat faster. म हरेक दिन तिमीलाई अझ धेरै माया गर्छु। म हरेक दिन तिमीलाई अझ धेरै माया गर्छु भन्नुपर्दा I love you more every day. I love you भनेको म तिमीलाई माया गर्छु, मोर एभ्री डे भनेको धेरै हरेक दिन। I love you more every day. साथीहरू, आजको क्लासको हामी अन्तिममा आइपुगेका छौँ र अन्तिम वाक्य यही नै थियो। आजको क्लास तपाईहरूले पुरा हेरिसक्नु भएको छ। कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गरिदिनु होला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English YouTube channel. Please like and subscribe this channel.